अहिले जो एनजिओ आइएनजिओ छ, हामी यति लामो समयसम्म काम गरेका छौँ, यत्र महासङ्घका यहाँ साथीहरू हुनुहुन्छ, हाम्रो क्षेत्र पनि त्यति ठिक छ जस्तो मलाई लाग्दैन। हामीभित्र पनि सुध्रिनु पर्ने धेरै कुरा छन्, सुधार्नु पर्ने धेरै कुरा छन्, हाम्रा गतिविधि सुधार्न जरुरी छ, हाम्रा काम गर्ने शैली गर्न जरुरी छ। अब 30 वर्ष, 48 साल, 49 सालदेखिको एनजिओको चलाइ, आइएनजिओको चलाइ र डेभलपमेन्ट सेक्टरको चलाइको जुन ढाँचा छ, जुन ट्रेडिसनल छ, यो तरिकाले जनताका बिचमा हामी जान सक्ने अवस्था छैन। र अहिले केही निश्चित संस्थाहरूका कारणले, निश्चित व्यक्तिहरूका कारणले आज यो क्षेत्र नै बदनाम भएको छ। केही व्यक्ति, केही संस्थाले देशै पल्टाए, यहाँ गएर म कुनै संस्थाको नाम लिन चाहन्न अहिले, त्यो आवश्यक परे लिने विधि आउला। तर अहिले के छ भने यो क्षेत्रमा जुन समस्या परेको छ, आज यत्रो समाजमा हामी काम गर्छौँ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, कृषि, वन, अनेकौँ क्षेत्रमा, डिसेबिलिटीको क्षेत्रमा हामीले काम गरेका छौँ। तर पनि यो क्षेत्रलाई हेर्ने दृष्टिकोण जुन ढङ्गको पोजिटिभ हो, जुन रेस्पोन्स हो, त्यो मार्केटमा छैन, त्यो सरकारले गरिरहेको छैन। भूकम्प आउँदाखेरि सबभन्दा पहिले सरकारले सिंहदरबारमा बोलाएर यो क्षेत्रमा काम गर्नुपर्ने भनेर गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले आह्वान गर्छ, महिला मन्त्रालयले आह्वान गर्छ, परिषदले आह्वान गर्छ, सबभन्दा पहिले हामी कुद्छौँ, चाहे जुनसुकै भूकम्पको, चाहे कोरोना बेलामा। त यो संस्था जान्छ, त यही संस्थाले फेरि आरोप बेहोर्नुपर्छ, यही संस्थाले अपमान बेहोर्नुपर्छ। यो कुरासँग सरकारसँग हामी सबैले प्रष्ट हुनु जरुरी छ। के हो, हामी युज एन्ड थ्रोको संस्था हो, हामी युज एन्ड थ्रोका व्यक्ति हौँ।